अरे टिकी टिकी लगाइदिनु भएको। ऊ हेर्नु त सानो, उता हेर्नु ल। लिन आएका। Hi everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ साथीहरू म नयाँ वेशभूषाको साथ आइसकेको छु। बेतना जाने नि। अनि नयाँ वेशभूषाको साथ आइसकेको छु साथीहरू। म चाहिँ चिटिक्क परेर किन आएँ भन्दाखेरि आज चाहिँ नेपालीहरूको महान चाड हरितालिका तिज परेको हुँदाखेरि चाहिँ आज म चाहिँ विशेष दिन नारीहरूको महान चाड, महान पर्व पनि भनिन्छ साथीहरू। त्यसकारण चाहिँ म चिटिक्क परेर यी फुलबुट्टे साडी लाएर आइसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ है त। अनि म जहिले धसिङ्गरै भएर आउँछु नि त, आज चाहिँ चिटिक्क परेर आएको क्या साथीहरू। धसिङ्गरे कति हुनु हौ, घरिघरि त यसो होइन, राम्री पनि हुनु पऱ्यो नि त। अनि टक्क है साथी, अनि आउनु त बेबी। अनि मेरो छोरीलाई पनि चिटिक्क पारिसकेको छु साथी, आउनु त बेबी। अनि साथीहरू ल आउनु। ए आज हामी कहाँ जाने बेबी? नमस्ते भन्नु त बेबी। खै त हावा गर्नु न मजाले, खोइ हावा गर्नु मजाले। ल ल साथीहरू, अनि आज चाहिँ हामी यहाँ तल घरमै छौँ, त्यही भएर टक्क यहाँनिर दिदी बहिनीहरूसँग सबैजनासँग यता वरिपरिको आन्टीहरू को को हुनुहुन्छ सबैजनासँग मन्दिर जाने कुरा छ। अनि हामी चाहिँ अब आज चाहिँ विशेष दिन चाहिँ यो के भन्दाखेरि शिव मन्दिर गइन्छ। अनि शिवको चाहिँ पूजा गर्ने दिन हो आज चाहिँ शिव। अनि यो आज विशेष दिन मनाउनुको औचित्य के हो भन्दाखेरि चाहिँ पार्वतीले चाहिँ पुरा है पुरा एकदम होइन कठोर व्रत बसेर चाहिँ शिवजी पाउन सफल हुनुभएको अरे। होइन शिवजीलाई पाउनु एकदम तपस्या गर्नुभएको थियो अरे क्या साथीहरू। अनि त्यसैको कारण चाहिँ अब राम्रो होस्, भविष्य राम्रो होस् होइन। अब यो पर्वमा चाहिँ किन व्रत बसिन्छ भने चाहिँ मतलब शिवजीको व्रत बस्दाखेरि चाहिँ अब मतलब आफूले चाहेको मान्छे पाउनको लागि चाहिँ यति धेरै कठोर व्रत बस्नुभएको थियो अरे पार्वती। उहाँले चाहिँ एकदम सक्सेस हुनुभएको थियो अरे। त्यही भएर चाहिँ हामी नारीहरू बस्छौँ भनेर मान्यता छ है। अनि दिदीहरूलाई चाहिँ पर्खिँदै म एकछिन बोलौँ भनेको, बोल्नु पनि खासै आउँदैन। अब आजको विशेष दिनमा चाहिँ के कसो होइन भनेर थाहा पनि छैन क्या गाइज, थाहा पनि छैन। तैपनि मैले थाहा पाएअनुसार चाहिँ हरिले दिनुभएको तालिकालाई चाहिँ पार्वतीले चाहिँ होइन, पार्वतीले चाहिँ उयो गर्नुभएको छ अरे क्या, पछ्याउनु भएर चाहिँ अनि सक्सेस हुनुभएकोमा हरितालिका पनि भन्छ अरे क्या आजको दिनलाई चाहिँ, विशेष दिनलाई चाहिँ। अनि टक्क है अब यस्तै हो साथीहरू, मलाई प्रस्ट्याउन आएन, के गर्नु है। म खिचिदिन्छ अरे है छोरीले, लु मेरो फोटो खिचिदिन्छ मेरो बेबीले, लु खिचौँ। टुटुक मैले त जान पाम शिव तिज आयो भनेर दिदी बहिनी हाँस्दछन्, आफ्नो चाहिँ आँखा आँसु कसरी खस्छ छोरी, आँसु खस्दछन्, आँसु खस्दछन्। ल time pass guys, time pass चाहिँ डह्रो हुँदैछ हाम्रो चाहिँ। दिदीहरू आउनु भएको छैन नि त, दिदीहरू भन्नाले चाहिँ मेरो आमाज्यूहरू है साथीहरू, अनि आमाज्यू नन्द अनि आन्टीहरू, छिमेकी आन्टीहरू को को हुनुहुन्छ यहाँ तलतिर त खासै धेरै चिन्दिनँ पनि म त, मासतिरै बस्छु नि त म खासै। अब घरिघरि आउने हो, घरिघरि भन्दा पनि बिहान बेलुका चाहिँ आउँछु नै म होइन साथी। अनि यस्तै हो, सबजना भेला भइसक्यौँ हामी चाहिँ। ल जाउँ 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 साथीहरू, जाउँ जाउँ। हजुर ला ब्याग है साथीहरू, हामी चाहिँ सबैजना पूजा गर्ने यसरी अब दिदीहरूसँग बहिनीहरूसँग हिँडेको। लु जाउँ, आउनु बेबी, बेबी पनि हिँडेको। ल जाउँ, मिठो खाने हो मिठो। ल साथीहरू, हामी चाहिँ यसरी जाँदैछौँ मन्दिरतिर हिँडेको। अब चाहिँ हामी अब अन the way मन्दिर साथीहरू, शिवजीको दर्शन गर्न हिँडेको होइन त हामी नि दिदी? हामी
भ्लग होइन त?
भ्लग है भ्लग साथीहरू। ल welcome हजुरहरू सबैजनालाई। ल हिँड्यो आज चाहिँ।
लागि आज हिँड्यो।
यसरी है त गाइज, तिजको व्रत
के अरे सिर्जना राईलाई सपोर्ट गर्नु होला बुहारीलाई।
है गाइज, गाइजहरू आउनु होला है।
दिनु होला है गाइस।
ल है, जाउँ हामी चाहिँ गफ गर्दै गफ गर्दै जाँदैछौँ यसरी। आउनु बेबी, यो मेरो छोरी पनि जान्छ त
सल्लाह सुझाव दिनु होला है गाइस।
है त गाइज। ल है साथीहरू, यहाँनिर भन्दै हुनुहुन्छ है सल्लाह सुझाव दिनु होला अरे यसो होइन कमेन्ट मार्फत। आमामा घाम रहेछ हौ टिक्क। अम्बो साथीहरू, हामी चाहिँ यहाँ नजिकै छ नि त। आज चाहिँ म तलको घरदेखि चाहिँ मन्दिर हिँडेको दिदीहरूसँग बहिनीहरूसँग सबैजनासँग भयो। यहाँ हामी हिँड्दा हिँड्दै को अभर पर्नु भएछ गाइज, अभर पर्नु भएछ। ल घाम भयो हामीलाई, आउनु बेबी। ल छोरी पनि मन्दिर जाँदै हुनुहुन्छ यसरी सबैजनासँग नि। बेबी कस्तो लाग्दैछ, घाम लाग्दैछ नि नि सानो? साथीहरू 12 बज्न आँटेको छ। हामी चाहिँ यस्तो घाममा टन्टलापुर घाममा हामी हिँडेको, मन्दिर हिँडेको हामी चाहिँ। ल जाऊँ है शिवजीको भक्तहरू, जाउँ है, हामी चाहिँ हिँडेको है भान्जी। ल ल ल आउनु है। तपाईँहरू चाहिँ खै त जहिले काम नगर्नु न हौ दिदी। ल ए अघि गएर काम भ्याइसक्नु भएछ यहाँ। ल साथीहरू, हामी चाहिँ ढिलो भएछौँ नि त, हामी ढिलो भएछौँ। ल साथीलाई पर्खिँदा पर्खिँदा है साथीहरू, म चाहिँ मेरो चाहिँ मेकअप नै उडिसक्यो, अलिअलि यसो घस घस घाँस परेको। अफ
पूजा त 12 ढल्केपछि अझ साँझमा राम्रो हो त।
ए हो दिदी, ए
घाम अस्ताएपछि पूजा लाउने हो नि त यो त।
त्यही भएर पो रहेछ त। ल ए
पूजा लाउने, पूजा अनि सङ्गिनी खेल्ने नाचगान गर्ने गर्छ र साँझदेखि 7-8 बजीसम्म पूजा लाउँछ।
ए है, जति ढिलो त्यति हो दिदी राम्रो आजको चाहिँ।
आज
ए है साथीहरू,
बाह्रमा चाहिँ हामी त्यसो गर्छ।
ल छोरी पनि पो लड्नु खोज्छ त। अम्बो ल साथीहरू, यो तिजको व्रत चाहिँ पूजा चाहिँ जति ढिलो त्यति राम्रो अरे, त्यही भएर हामी अलिकति ढिलो ढिलो जाँदैछौँ मन्दिर, मठ मन्दिर टक्क है। ल हामी चाहिँ हिँड्दै हिँड्दै जाँदा पनि पुगिन्छ नि त, यहाँ नजिकै हो। ओफ गर्मी, ल गर्मी चाहिँ हामी मन्दिर आइसक्यौँ है, हामी यहीँ छ है, नजिकै छ है हाम्रो मन्दिर चाहिँ।
साह्रो गर्मी भयो।
अब आयौँ हामी चाहिँ अब। ल धमाधम हुँदै रहेछ यहाँ पूजा आज। आयो ल शिवजी शिवजी, टिङ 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 घन्टी बज्यो। मेरो छोरी पनि आयो मन्दिर नि, मन्दिर आयो मन्दिर, हामी मन्दिर आइपुग्यौँ सानी छोरी लिएर मन्दिर। यहाँ चाहिँ लाइन लाग्नु पर्ने हुन्छ है साथीहरू। शुद्ध मन्दिर। सानी छोरी के बोक्नु भएको हजुरले? खै हेरौँ त। आमामामामामामा, कति नामो मान्छे रहेछ हौ त। ल अब यहाँ अक्षता। ल ल ल है तयारी हुँदैछ है हाम्रो चाहिँ सानी
मैले त्यो ला तिलजौला थाप्यो।
पूजा गर्नु जानु आँट्नु भयो हाम्रो। हामी चाहिँ पूजा गर्न लाइन बस्नुपर्ने रहेछ है साथीहरू। अब यहाँ भिडभाड हुँदैछ धमाधम, पहिले घुम्नुपर्ने हुन्छ है। ल हजुर बेबी, ल आउनु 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 आउनु।
लु यहाँ चढाउनु बेबी, चढाउनुहोस्, यहाँ चढाउनुहोस्। ल
मोबाइलहरू
ल यहाँ ल्याउनु प्रवेशद्वार। ल ल आउनु आउनु।
कविता तुलासँग गरिसकेको म त पूजा त छिट्टो गर्छु। अब यहाँ टिका लाउने, टिका लाऊँ अनि अब
छोरी टिक्लिङ टिक्लिङ।
त्यो झरेछ धन्न तिमीलाई टाउकोमा चाहिँ लागेन।
ओ झन् ए लु है लु। टिङ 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 घन्टी बज्यो। ल टिङ घन्टी दिसहरे।
नानी नजाऊ है बाहिर, तिमीलाई टिका लगाइदिनुहुन्छ पूजा।
साथीहरू हामी तुलसाको पूजा गर्छौँ। ल घुमौँ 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 टिमहरू, हाम्रो टिमहरू घुमौँ। अफ तुलसाको पूजा। ल
होइन, मेरो त कस्तो फुल पनि भित्र पछि जान्छ त हौ।
होइन फुल छ नि यहाँ।
हिँड्नु तपाईँ आमा।
घुम्नु घुम्नु दिदी घुम्नु, अनि हामी घुम्छौँ।
ल ल ल ल है
आने आने आने
पशुपति अबिर
गर्नुभयो। ल सानो फुपूहरूले भदैनीलाई पूजा सक्यो अरे, पूजा सक्यो अरे, टिकी टिकी लगाइदिनु भएको। ऊ हेर्नु त सानो, उता हेर्नु। ल ल टिकी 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 ट्यास ट्यास। ल टिकी टिकी ट्यास ट्यास। पैसा चाहिँ यता फ्यास फ्यास मामुलाई। साथीहरू छोराछोरी भएपछि त साह्रो राम्रो पो हुन्छ त हौ गाइजहरू। टिङ टिङ घन्टी बज्यो, घन्टी ठोकुम ठोकुम। ल औ कस्तो चाहिँ आउँदैछ हौ गाइजहरू। ल टिङ टिङ घन्टी दिदी, ल ठोक्नु ठोक्नु, ठोकेन। ल ठोक्यो। ल झर्छ है फेरि। ल ठोक्नु हुँदैछ है दिदीले यहाँ घन्टी चाहिँ। ल ल ल ल ल घन्टी चाहिँ ठोकौँ है। हौ अब पूजा गरिसक्यो है। भकाभक आउने क्रम जारी छ है। यहाँ चाहिँ हामी चाहिँ सक्यौँ साथीहरू। अनि यहाँ चाहिँ अब सानो बेबी यता हेर्नु त, यता हेर्नु त। आमा पूजा गर्ने मान्छे त औ राम्रो गाजर पनि। यहाँ सुनसान छ माहौल एकदम र है। मन्दिरमा पूजा गर्ने क्रम जारी छ साथीहरू। हामी चाहिँ यहाँ साथीहरूलाई पर्खिँदैछौँ भाइ सानो। ल किर्लिङ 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 घन्टी बज्यो। साथीहरू यहाँ चाहिँ पुरा फोटो सेसन हुँदैछ। अब फोटो सेसन भइसकेपछि टिकटक सेसन हुन्छ अरे। म चाहिँ यहाँ पर्खिरहेको छु साथीहरूलाई। उहाँ हुनुहुन्छ साथीहरू चाहिँ। हिँड मेरो पुकुले, हिँड्नु बेबी। हामी चाहिँ हिँडेको साथीहरू अब घर। तिनै होला हिँड्नु बाबा लिन आएका, हाम्रो बाबा लिन आएका। म एउटी छोरीलाई डाँडा कटाउने हो, म एउटी छोरीलाई डाँडा कटाउने। गीत साथीहरू तिजको गीत यस्तो रहेछ। लाते चोरी लाते छम छम। मलाई त साथी नै चाहिँदैन गाइज। छन छन। यतातिर छिर्नु भयो है फेरि। लौ हत्तेरिका हो। छन छन। राम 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 राम। गर्मी चाहिँ हामी चाहिँ घर फर्किँदैछौँ गाइज। पूजा ल है साथीहरू, घाम कति धेरै नि दिदी।
गाइस।
आउनु है बेबी यता मन्दिर।
मन्दिर जान पनि साह्रो परिँदो रहेछ गाइस।
अब नाचगान कार्यक्रम छ, प्रोग्राम छ साथीहरू। अब खै जान सकिन्छ त यस्तो गर्मीमा? खै गाह्रो छ है।
है गाइस,
गइयो भने गइहाल्यो, गइएन भने अब गाह्रो छ गाइस साथीहरू।
अर्को साल जानुपर्छ।
ल राम राम राम।
यो साल यस्तै भयो, अर्को साल।
बल्ल शीतल आयो है साथीहरू। टक्क हामी चाहिँ यसरी यहाँ मन्दिरबाट फर्किँदैछौँ। अनि साथीहरू, म चाहिँ यहाँ त यता माथि घरतिर निस्किसकेको छु, आइसकेको छु साथीहरू। अनि म चाहिँ दिउँसै आउने भनेको थिएँ क्या, आज प्रोग्राम थियो नि त यहाँ नजिकै प्रोग्राम, अब मन्दिर छ यहाँ नजिकै। अनि जहिले हामी चाहिँ यहाँ नजिकैको मन्दिर नजिकैको प्रोग्राममा सामेल हुने है। आज म तल मेरो गाउँ मतलब मूल घरमा थिएँ नि त, अनि उतैबाट तयार भएर उतैबाट दिदी बहिनीहरू सँगसँगै गयौँ पूजा गर्नुको लागि। अनि साथै राम, अनि उताबाट आएर चाहिँ म यहाँ मिस गर्दिनँ आउँछु भनिरहेको थिएँ। साथीहरूले पनि बोलाइरहेको थियो फोन गरेर, कति बेला आउने भन्दै यताउति गरेर आउँछु आउँछु भन्दै थिएँ। घरमा गएर त है आलास तालस भएर कस्तो गर्मी छ क्या, कति धेरै गर्मी छ क्या हाम्रोतिर चाहिँ अहिले। अनि आलास तालस भएर साथी आम्मामामामा पुरै क्या सुतेछु क्या, भक्लकै सुतेछु भक्लकै सुतेछु। अब सुत्नु त नहुने थियो तर सुतेछु क्या, के भन्नु है। अनि सुतेछु, अनि सुतेपछि 1-1.5 घन्टा 2 घन्टा कति सुतेँ। अनि सुतेर त यस्तो हेर्छु त है बेलुका पो भइसकेको। अनि आउनु मन पनि लागेन साथी, अब यतातिर प्रोग्रामहरू सकिसक्यो होला भनेर पनि आइनँ। अनि आजको होइन, आजको प्रोग्रामहरू अब चाहिँ मिस भयो यतातिर चाहिँ, यता मेरो यता मासतिर मेरो गाउँतिर चाहिँ। अनि तल अब मूल घरतिर मात्रै भयो, मूल घरतिर पनि त्यही अब भित्रको मन्दिर मात्रै गएको त देखाएँ होइन साथी। अब यस्तै भयो, के कस्तो हुन्छ अब हेरिदिनु भयो होला है। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि आजको भिडियो मार्फत होइन, अब मैले भ्लगहरू चाहिँ अब अलिअलि होइन कम कम मतलब कति दिनपछि हाल्दैछु साथीहरू। अब मेरो स्वास्थ्य बिग्रेको छ है, मलाई सन्चो नभएर चाहिँ त्यस्तो भइरहेको छ। अब चाहिँ अब जे होस् अब हाल्ने कोसिस गर्छु भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। अनि यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु।